एक तारामय रातमा एउटा सानो डुङ्गा जस्तो टोकरीमा मान्छेको बच्चा जंगलको मुटुसम्म बगेर आयो। त्यही बेला एक्लो ब्वाँसोले उसलाई भेट्टायो र माया गरेर पानीबाट बाहिर निकाल्यो। पूरा ब्वाँसो परिवारले उसलाई आफ्नो बच्चा जस्तै स्वीकार गरे र उसलाई मोगली नाम दिए। मोगली ब्वाँसोहरूको बीचमा हुर्कियो, दौडन, हाम फाल्न र हुङ्कार गर्न सिक्यो, साँचो ब्वाँसो झैँ। मोगलीका सबैभन्दा नजिकका साथीहरू थिए बलु, ठूलो र बुद्धिमान भालु, र बघिरा, चिल्लो कालो चितुवा। उनीहरूले धैर्यका साथ मोगलीलाई जंगलको जटिल जीवन सिकाए। बलुले उसलाई चाहिएको मात्र लिनुपर्छ भन्ने ज्ञान दिए भने बघिराले सधैँ सजग र सुरक्षित रहनुपर्ने कुरा सम्झाइरह्यो। मोगली चाँडै सिक्ने र उत्साही विद्यार्थी साबित भयो। उसले सिकेका सबै कुरा आत्मसात गर्यो। तर चाँडै तिनीहरूको शान्त जीवनमाथि कालो छाया फैलियो। शेरखान, डरलाग्दो र क्रोधित बाघ, फर्कियो। उसको गर्जनले सारा जंगल कम्पायमान भयो। "मान्छेहरू यहाँका लागि होइनन्," ऊ रिसले गुरियो। उसको उपस्थितिले जंगलको शान्ति खतरामा पर्यो। त्यसबेला बलुले गम्भीर स्वरमा भन्यो, "हामीलाई योजना चाहिन्छ।" मोगलीको आँखा चम्कियो र उसले भन्यो, "आगो प्रयोग गरौँ, शेरखान त्यसलाई डराउँछ।" मोगलीको योजनाले सबै जनावरहरूलाई एकताबद्ध गर्यो। हत्तीहरूले रुख ढालेर बाटो बनाइदिए, बाँदरहरूले हाँगामा दौडँदै लताहरू ल्याए, चराहरूले पातहरू बोकेर मद्दत गरे। सबैको सामूहिक प्रयास निकै शक्तिशाली देखियो। आगोको ज्वालासहितको दाउरामा मोगलीले साहसपूर्वक शेरखानलाई सामना गर्यो। "यो जंगल छोड," ऊ निर्भीक स्वरमा भन्यो। आगो देख्दा शेरखान गुर्रँदै, रिसले चिच्याउँदै अन्तत डरले भाग्यो। जंगलभर खुसीको हुङ्कार गुन्जियो। मोगलीले सबैलाई शेरखानबाट जोगाएको थियो। बल्लुले गर्वले मुस्कुराउँदै मोगलीलाई समातेर घुमायो र भन्यो, "यही हो मेरो छोरो।" मोगली केवल जंगलको बच्चा मात्र होइन, ऊ बहादुर, बुद्धिमान र दयालु थियो। ऊ मानव र वन दुवै संसारको हिस्सा बनिसकेको थियो। जंगलले सधैँ सम्झिरह्यो कि सानो बच्चाले पनि यदि उसको मुटु साहसले भरिएको छ र साथमा भरपर्दा साथीहरू छन् भने महान काम गर्न सक्छ।